यो दिल खाली छ। बाइक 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 आमामामामामा तेरीमा टोक्ने मुर्दारहरू यस्तो विधिन गर्ने हो त। कति हतार भएको हो, धन्दाल ठोकेन त बाइक त ट्याक्सीसँग। ट्याक्सी बिचरा साइड लाइट बालेर लेफ्ट जान राइट लाइट राइट जान लागेको छ होइन, जबरजस्ती आइरहेको के बाइक। यस्तो नमरे को मर्छ, म मर्छ भने मामपाखाहरू। कति हतार गरिरहेको त दाइ यार, मामपाखाहरू के खानु हतार गरेर? गाडी घुमाउनु लागेको देखिदेखि पनि जाने जाने आफै हतार गरिदिने अनि हट सब बौला पागलहरू मात्रै भेटिन्छ यार। कमसेकम गाडी घुमाउनु लागेको देखेपछि त गाडीलाई ठाउँ दिनुपर्छ, कम त तनाव छ त यहाँ। चाक बाङ्गो बाङ्गो गरेर हिँडिदिन्छन्। हेर हेर तेरै छ दिन हेर मासाले बाइकहरू लास्टै औडा हुन्छ त्यहाँ। अब मैले ओभरटेक गरेको देखिदेखि म माथि ओभरटेक गर्न आएपछि मैले यसलाई पेल्नु पऱ्यो नि त। खेल्न मर्ला मामपाखाहरू। अलिकति बाटो हेरेर त हिँड्नुपर्छ, छैन सबै आफ्नै सुरमा हो। गाडी घुमाउन लागेको देखिदेखि ल त अहिले म यता चप्पल कारखाना, ठ्याक्कै चप्पल कारखाना चोकनिर आइपुगेँ। यहाँ एकछिन आएर बसेको छु है त। यहाँ लिएर आएको छु म्यामलाई, त्यसपछि यहाँबाट उहाँलाई लिएर कता कता हुन्छ होइन। एकछिन यहाँ बसेर एक ठाउँमा अर्को ठाउँमा गएर फर्किहाल्नु पर्ने छ। ल हेर भाटभटेनीको हालत हैट। ल साथीहरू good morning, welcome my vlog है त। म चाहिँ अहिले ठ्याक्कै यो जेएनजी चोक, देउबा चोक हो के पहिलाको, अहिले जेएनजी चोक भयो, यत्र छु है त। बिहानै 6:30 बजे नै आएको आज त। अनि त्यहाँ हजुर अलिअलि कामहरू थियो, म्यामहरू झर्नु भएको थियो, अलि फर्केर आएर बिग मार्ट बस्नुभयो होइन। अनि त्यहाँ मलाई एउटा त्यहाँ नर्सरीबाट फुल लिएर भनेर भन्नुभएको थियो। भित्रपट्टि अस्ति गएको नर्सरी छ, त्यहाँनिर जान लागेको है त। अनि अघि नै बिहान आएर यताउता पर्सि अष्टमीको नवमीको लागि पूजा गर्ने सामानहरू, त्यसपछि प्लस अरू अरू कचक कुचुकहरू सामानहरू किन्नुपर्ने छ। किनबेला गर्दा टाइम लाग्यो, किनेर भए अब फुल किन्न बाँकी रह्यो, त्यही भएर फुल किन्नलाई जाँदैछु है त। अब बिस्तारै बिस्तारै जाडो महिना सुरु भएछ कि, घाम लागेको ठाउँ आयो भने घामले पोलेर गर्मी हुने, अनि अँध्यारो ठाउँतिर गयो भने घाम नलागेको ठाउँतिर गयो भने जाडो हुने, त्यस्तो त्यस्तो भइरह। गाडीको हालत पुरै यो हिजो अस्ति चलेको होइन, हिजो म छुट्टी लिएर बाहिर गएको थिएँ, बेलुका मात्रै आएर काम गरेको थिएँ। के रहेछ त्यहाँ तार पो रहेछ त्यहाँनिर, कस्तो गाडीमा लागिरहेको यार। अनि त्यही भएर गाडी धोएको थिएन हिजो पनि, अस्तिबाट गाडी पनि धोएको थिएन, गाडी पुरै फोहोर भएको छ कि। अब गएर धुनुपर्ने छ है त। ल अह बाटो त के हो, पुरा भलले खोलेर राम्रो राम्रो यताबाट भलाएर भलले खोलेछ नि त पुरै। ल आइपुग्यो नर्सरीमा, फुल त क्या दामी रहेछ। ओहो भित्र जाने बाटो छैन रहेछ, ल यहीँसम्म रहेछ। ल ल ल साथीहरू ट्याक्क फुल किनेर रेडी भयो होइन, फुल फुल लागेको दामी फुल छ, सामानहरू यहाँ छ। अब ब्यागै ब्याग जानुपर्ने भयो उहाँसम्म। अब हिँडेको नर्सरी त पुरो राम्रो भएर छ यार, नयाँ नर्सरी हो कि यो, अनि खतरा भएर छ फुलै फुलले। जता हेऱ्यो त्यो हरियाली रमाइलो छ यार फुल यार, जङ्गलको छेउमा त्यो माथि नर्सरी, रमाइलो छ रमाइलो।
ठक्क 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 ठक्क। गाडी त धेरै कुना हो गयो के हो, कुना हो गइरहेको छ। त्यहाँ बाइक थियो, बाइकको साइड लाउनु चक्कर यता त पेल्दै आएको, लास्टमा गाडी पनि त्यता आइरहेको छ। ऐसा भी होता है क्या? हाँ, थोड़ा बहुत होता है। बाइक आयो, बाइकलाई साइड दिनु, दीक्षा नर्सरी भनेर बोट भइसकेको छ नि त्यहाँनिर। घामले टल्केर केही देखाएको छैन। दीक्षा नर्सरी, दीक्षा नर्सरी। यतातिरबाट घुमाऊँ होइन, फनक्क घुमाएर त्यसपछि हिँडिहाल्नु पर्यो रे। फनक्क परेर घुमाएर बोटरेर स्टेरिङलाई फनक्क घुमाएर त कहाँबाट घुम्नु नि, पुग्दै पुगेन त, अझ पनि नपुग्नु भयो। के हो मलाई कार घुमाउनु पनि कति ठाउँ चाहिने हो। पुग्यो पुग्यो। ल ल साथीहरू, अहिले दिउँसोको 12 बजे ठ्याक्कै 12 बजे 5 मिनट गयो है। म यो धुम्बाराई रिङ रोडमा आइपुग्यो। यो त चप्पल कारखाना चोकमा आइपुग्यो। अनि यतापट्टि भित्रपट्टि यो गङ्गालालबाट आउने बाटोमा यतापट्टि यो गौराङ भन्ने एउटा फेसन सम्बन्धी कपडाको पसल छ, त्यहाँ आउनु भएको छ म्याम, त्यहीँ लिएर आएको। अनि यहाँबाट अब उहाँलाई 1 घन्टा जति लाग्यो, त्यसपछि घर जाने भन्ने कुरो छ होइन। अनि त्यसपछि अब बुढी आमा लिएर कता कता हिँड्नुपर्छ थाहा छैन है त साथीहरू। ल कता कता पुगिन्छ, अब भ्याएसम्मको भिडियो हालिरहेको हुन्छु होइन। के कस्तो लाग्छ हेरिदिनु होला है त। अब यो रिङ रोड नै बन्दैछ होइन, रिङ रोड नै अब मजाले धमाधम रूपमा बढ्दैछ, बन्दैछ। अनि यहाँबाट जाने बाटो, यो यहाँबाट जाने यो गङ्गालालनिर त्यो चाँदबाग भन्ने स्कुल छ क्या, अनि त्यो स्कुल पनि भत्काएको रहेछ क्या, त्यो स्कुल पनि पुरै तोडफोड भएको रहेछ क्या। मैले त थाहा थिएन क्या। त्यो बाटो हिँड्नु त हिँडेको यो बाटो होइन, तर त्यतापट्टि मेरो आँखै गएन क्या। आज कसरी कसरी आँखा गयो होइन, यसो हेरेर त त्यो चाँदबाग पनि अनि त्यो विनोद चौधरीहरूको रहेछ नि त त्यो स्कुल, अनि त्यो पनि गएको रहेछ क्या। त्यस्तो भएको रहेछ है त। अब जो जसले जस्तो जस्तो गर्छ उस्तै उस्तै भोग्छ भने जस्तै त्यस्तै त्यस्तै भइरहेको छ। ल यहीँतिर साइड लाएर बस्नु पऱ्यो, यहाँ शीतल पनि छ। साथीहरू ठ्याक्कै 1 घन्टा जति बस्यो, 1 बज्न लाग्यो। अनि बोलाउनु भयो होइन, आउ जाऊँ भनेर बोलाउनु भयो, त्यही भएर जाँदैछु है त। ल साथीहरू, साथी लड्के जौवन सम्हाली यतै पो आउनुभयो म्याम त। ल ल साथीहरू, म चाहिँ अहिले रिटर्न कलेजमा आइपुगेँ गङ्गाबु होइन। ठ्याक्कै 3 बजेर 6 मिनट गयो। त्यहाँ अगाडि गएन, कस्तो गरेर रिक्सा राखिदिइहाल्छ कि त्यहाँ रिक्सा छ होइन, वरिपरि सब दुईपट्टि बाइक छ, त्यो झ्याउ बनाएर राख्थ्यो हो, राख्नु पऱ्यो। थट कहाँ हेरेर चलाउने हो गाडी पनि। यतापट्टि फेरि दुईपट्टि बाइक राख्थ्यो साइडमा, मान्छे छोड्यो है त। अब जाँदैछु। अर्को म्याम बाटोतिर रेडी भएर बस्नु भएको छ। कति हतार गर्छन् हो हतार, कति हतार गरिरहेको दाइ यार, माम पाखाहरू के खानु हतार गरेर गाडी घुमाउनु लागेको देखिदेखि पनि जाने जाने आफै हतार गरिदिने। अनि हट सब बौला पागलहरू मात्रै भेटिन्छ। कमसेकम गाडी घुमाउनु लागेको देखेपछि त गाडीलाई ठाउँ दिनुपर्छ। अब त्यो गाडी घुमेर भ्याए चाहिँ साइड दिइहाल्छ नि, ठाउँ भएपछि ठाउँ अनुसार साइड दिनु। माम पाखा यही हो, यो होइन पछाडिको रहेछ। मर्ला मर्ला ख्याल ख्यालमा मर्ला माम पाखाहरू। अलिकति बाटो हेरेर त हिँड्नुपर्छ, छैन सबै आफ्नै सुरमा हो। गाडी घुमाउनु लागेको देखिदेखि पनि देखाएर त्यो बाइक देखाएर पेलेर हिँड्नुहुन्छ त, पेलिदिनु मन लाग्छ त्यस्तो हालत त। म त कसम हो क्या, के गर्ने, आफ्नै गाडी सत्यानाश हुन्छ।
रिस उठाउँछ नि यार। अब त्यो बाटोमा एक दुई ठाउँमा यसो मिल्यो भने अब त्यहाँ मेम आइसकेपछि गाडीमा मिल्दैन होइन, उहाँलाई घरै लानुपर्ने हुन्छ। बाटोमा एक दुई ठाउँमा यसो मिल्यो भने चाहिँ त्यहाँ अब दसैँको लागि होइन टिका लाउनलाई नयाँ नोटहरू साट्नुपर्ने छ। नयाँ नोट त के साट्नु, नयाँ नोट आएको छैन रे, त्यो पुरानो नोट हो रे। त्यही पनि कुनै कुनै कति ब्याङ्कले दिएको छैन क्या, परू ब्याङ्कहरू यो माछापुच्छ्रे एनआइसी छैन, त्यही पनि राष्ट्र ब्याङ्कमा पनि छैन। नोबेल ब्याङ्कमा चाहिँ अघि छ आउनुहोस् भनेर भन्थ्यो है सोध्नु जाँदाखेरि होइन। अनि अब नोबेल ब्याङ्क अलिक परपट्टि छ, हेरौँ सानीमा ब्याङ्कमा छ कि त्यहाँ हात्तीगौडा त्यतातिर रहेछ भने त्यतातिर गएर साटेर जाऊँ भन्ने कुरा हो होइन। अनि त्यो मेमलाई त्यहाँ घेरामला गरेर छोडिदिएर अघि, अनि त्यसपछि म घर गएर अर्को बुढी आमालाई लिएर, अनि बुढी आमालाई लिएर आएर यता तल चक्रपथतिर होइन यो सल्लाहघाटतिर पस्नुभयो एकछिन, अलिअलि काम रहेछ उहाँको, भ्याउनु भयो। त्यसपछि अनि उहाँलाई यहाँ छोड यता गङ्गापुर आएर एकछिन टाउन प्लानिङ पस्नुभयो आधी घन्टा जति। अनि टाउन प्लानिङ बसेर त्यसपछि उहाँलाई लिएर अब फर्किँदैछु है त साथीहरू, उहाँलाई छोडी अब घर जाँदैछु, अब जाँदैछु है त। खै यार उताबाट छिर्नुपर्ने रहेछ, माथि भयो टाउन प्लानिङबाट छिर्नुपर्ने रहेछ। यो बाटो त खै अब जामको लाइनै कुर्नु पर्ने भयो क्या, यताबाट त्यही छ कि समस्या। रे सन्नानी जोडौँला घरबारी, कहाँ जान लाग्यो यो टेम्पो, जान लागेको छ कहाँ यता जान लाग्यो मलाई किन दायाँ र बायाँ गर्दै मेरो मन होइन। साइड लाइट मैले बालिदिने हो आदरणीय माननीय गुरुज्यू। साँझ मजा पनि चढ्दछ हजुर भेट भयो। फेरि यसले रोक्दियो, यसले फेरि डिस्टर्ब गरिदियो, यसले डिस्टर्ब गरिदियो। ऊ फेरि अब चाकबाङ्गो गराएर हिँडिदिन्छ, कम त तनाव छ त यहाँ, चाकबाङ्गो बाङ्गो गराएर हिँडिदिन्छन्। हेर हेर तेरै छ दिन हेर मासाले बाइकहरू लास्टै औडा हुन्छ त्यहाँ। अब मैले ओभरटेक गरेको देखिदिएँ, म माथि ओभरटेक गर्न आएपछि मैले यसलाई पेल्नु पऱ्यो नि त। यतापट्टि बस छ होइन, अब यो लेन यतापट्टि साझा बस रोकेर बसेको, उतापट्टि अर्को गाडी पनि रोकेर बसेको, यो दुइटा यो लेन ब्लक भयो। यतापट्टि लेनबाट म अब क्रस गर्दैछु, ओभरटेक गर्दैछु म त्यो गाडीलाई, उल्टो ऊ मलाई घ्याङघ्याङ गर्दै आउँछ। यतापट्टि ठाउँ नभएर अलिकति यतापट्टि काटेको च्याच्याएर चुचु हरन बगाउँदै मलाई हेर्दै हेर्दै जान्छ। हेर बाबु हेर, हेर्नै पर्छ तैँले, हेर को मान्छे हो भनेर चिनिराख होइन। हिजो जस्तै एउटा इलेक्ट्रिक टेम्पो के अरे सरी ट्याक्सी त्यहाँ लाजिमपाटमा धोबी चौकनिर ठ्याक्कै रेडिसन होटलको पछाडिपट्टि गल्ली सानो होइन, मान्छे लिनु गएको थियो होला बिचरा, भित्र पस्नु गयो। ब्याक गरेर आउने बेलामा खै अब के के भयो हेर्दाखेरि अँध्यारो अँध्यारोमा अब अलिअलि अँध्यारो थियो, पानी परिरहेको थियो। के भयो कुनि पानी परेको थिएन क्यारे यार, पानी पर्नु बन्द भइसक्यो त्यो बेला, अलिअलि अलिअलि परिरहेको थियो। ब्याक गरेर आउने बेलामा पुलमा ठ्याक्क हान्थेँ, म नजिकै भए मैले हराउनु दिन्थेँ। मैले टाढा मैले मोबाइलमा पनि भिडियो खिच्नु त खिचेँ, तर मोबाइलमा राम्रोसँग क्याप्चर आएन। किन भन्दा मैले 360 भ्यूमा यो 06मा बनाएको थिएँ क्या, 06 इन्टुमा बनाएको थिएँ भिडियो। अनि अब ऊ वहाँ पर थियो, मैले आँखाले त देख्नु त देखेँ, ठ्याक्कै हानिसम्म देखेँ। अब मलाई के थाहा, म त कर्छ होला भनेर आइरहेको, अब नजिकै भए पो देख्नु होइन, टाढाबाट देखाएको कुरो बिचरा आएर ड्याङ्गै ठोक्यो। ल साथीहरू, अहिले म गङ्गालाल सल्लाहघारी कटेर गङ्गालाल आइपुगेँ है त। 3:39 गयो। कति मैले म्यामलाई छोड्दाखेरि लगभग 3 बजेर 9-10 मिनट गइसकेको थियो। त्यहाँबाट 10 बजेर आधी घन्टै लाग्यो त मलाई। 10 मिनट जति मलाई पैसा साट्न लाग्यो होइन। अनि अलिकति पैसा त दिउँसो पनि साटिसकेको थिएँ, बिहान पनि नपुगेर। अब यो कस्तो भन्दा यो सबै ब्याङ्कले अहिले पैसा नदिएको, अनि अब अलिक ठुल्ठुलो बिटा बिटा भयो भने दिने रहेछ, होइन भने नदिने क्या। त्यही भएर बल्ल बल्ल तिन चारवटा तिनवटा ब्याङ्कमा गएर बल्ल बल्ल यति साटेर ल्याएँ होइन। 20को कहाँ गयो, 20को यहाँ छ। तिन चारवटा ब्याङ्कमा गएर साटेर ल्याएँ। यति 50को त 1000 दियो, 20को यो 500, यो 500 1000, 4 8000, 9000, 10,000। यति साट्नलाई यार समस्या भने क्या, टिका लगाउनु पैसा साट्नलाई यार। अन्त अरू नपुगेर अब 10को हिसाबमा मैले गरेको हिसाबमा 10को नोट पुगेन क्या, त्यही भएर अनि 10को पैसा साट्नलाई त्यहाँ सिटिजन ब्याङ्कमा गएको। त्यो भित्रको दिदीले त, त्यो म्यामले त पैसा के को लागि साट्न लागेको भाइ भन्छ। अनि दसैँको लागि हो म्याम भनेको, पक्का हो नि कि तास खेल्नु त होइन नि भन्छ यार। होइन हो म्याम यो भनेर देखाइदिएँ क्या मैले, मसँग अरू पनि थियो क्या। अनि अन्त साटेर नपुगेर 5-6वटा ब्याङ्कपछि बल्ल यहाँ आएको भनेर भनेपछि अनि पछि हाँस्दै दिइरह्यो कि तास खेल्नलाई साटे त होइन भन्छ यार, के गर्नु र आफूलाई तास जुवा तास भनेको केही थाहा छैन। यो स्कर्पियो अघि ठोकेको थियो कि यहाँनिर, अनि म जाँदाखेरि ठोकिसक्यो अरे चाहिँ कुराकानी हुँदै थियो, अहिले त्यहाँ राखेको छ साइडमा। यसोबाट भित्रबाट निकाल्ने बेलामा चाहिँ बाइकमा ठोक्यो केमा ठोक्यो कि गाडी गरेर आँखा नै हेरिकन आउँछ, अनि खाली बाटो देखेपछि झन् कुदेर आउँछ, त्यही भएर ठोक्यो जस्तो लाग्यो क्या, त्यस्तै त्यस्तै लाग्यो है त। अनि मलाई म्यामको फोन आइसकेको छ छिटो आऊ भनेर। अब सिधै भन्दै भए हुन्थ्यो होइन, मैले पनि अब आउँदैछु चक्रपथ आइपुग्यो भनेर भन्दै भए केही हुन्थेन। चक्रपथ आइपुग्यो र म त यहाँ सल्लाहघाटीमा ब्याङ्कमा छिरेको छु पैसा साट्नु भनेर भनेको त ल छिटो आऊ छिटो आऊ भनेर भन्यो। के गर्नु, सिधा कुरा भन्नु हुँदैन भनेको हो रहेछ। ल ल साथीहरू, 6:20 गयो है, नारायण थानमा रात परिसक्यो, 6:20 गयो। घरमा आएर कोही पनि गएन, बसिरहेको थिएँ 1-1.5 घन्टा चाहिँ 4 बजीतिर आइपुगेको थिएँ के अरे। अनि 5-6 भनौँ 2 घन्टा बसियो। त्यसपछि अब हिँडेको साथीहरू है त। ल त्यहाँ बाटोमा एक दुईवटा सामानहरू के के गर्नुपर्ने छ, किन्नुपर्ने छ है त त्यो म्यामको। अनि त्यो सामान किनेर भ्याएपछि बल्ल बुढीमाउ लिन जाने हो। त्योभन्दा अगाडि बिचैमा फुनाइहाल्यो भने त तुफान कुद्नुपर्छ बुढी आमाको लागि नि। यस्तै यस्तै छ ल साथीहरू है त। त्यही भएर जाँदैछु तुफान म पनि। रात पऱ्यो यार, त झमक्कै भयो, रात पर्न थाल्यो। अब दिन दहारे असोज, अब अहिले असोज कार्तिक सुरु हुन थाल्यो, अब दिन छोटो हुन थालिहाल्यो नि, रात लामो दिन छोटो, झमक्कै भइसक्यो नि।
जाँदैछु तिमीलाई छोडेर, मिलेमा बिदा आउनेछु यसै म तिमीलाई भेट्न। यादहरूले सताउँछ आमा र बाबाको, साथीभाइ खेलेको आँगन गाउँघरको, हृदयभरि साँचेरै राखौँला हाम्रो पिरती।
यता अहिले खोलाबाट आएको होइन, यहाँ गङ्गाबु चौकतिर निकै जाम देखेर यताबाट छिरेको आइपुग्नु लाग्यो कपुरधारा। बाटो चाहिँ यार हेर्नु नहुने छ नि यहाँतिर पनि यार, गल्टाङ र गुल्टुङ गुल्टुङ र गल्ट्याङ यार, हत्तेरिका।
लौरे माया पल्टनै जाँदैछु तिमीलाई छोडेर है। अनि दिउँसो त पैसा साटेको थिएँ होइन, अनि त्यहीँ अलिक भित्रपट्टि चक्रपट्टि भित्रपट्टि हो, गएर त्यो मान्छेलाई, घर जाने मान्छेलाई, गाउँको एउटा साथीलाई, एउटा अङ्कललाई सामान पैसा लगिदेऊ भनेर दिएँ होइन, टिका लगाउने पैसाहरू घरमा मम्मीहरूलाई चाहिन्छ नि त। अनि त्यो दिएँ है त, ढुक्कै भयो। तर अब पुरानो नोट भए पनि यार हतपत साट्न पाइरहेको त्यही आपत, जे होस् साटियो साट्न चाहिँ। अनि दिएर अब पैसा दियो, ढुक्कै भयो। अनि फर्केँ होइन। अब पर्सितिर जाने भन्ने कुरा छ घर चाहिँ। अब जहिले गए पनि सरकार भएन, मैले दिइसक्यो, दिएपछि घर पुग्छ, त्यही हो है त। यहाँबाट भित्रपट्टि बिहान आयो यार, यति अप्ठ्यारो बनायो, दुइटा ठेला गरेर राखिदिएर रहेछ अगाडिपट्टि, अनि फेरि बाइक त्यस्तै गरेर राखिदिएर यार, यति अप्ठ्यारो बनाएको होइन कि गाडी छिराउनुलाई मलाई यहाँनिर सब नबुझ्ने अबुझहरू मात्रै छन्। अनि कताबाट सजिलो होस् त नि, अबुझहरू भएको ठाउँमा यस्तै हो। अहिले पनि बाइक त्यहाँ राख्दै कुन चाहिँ काम त्यो बाइक त्यहाँ राख्ने ए रहेछ त मिस्टर। चाइनिज पो रहेछ, छु छ्या छु छ्या छु भन्छ। यो एरियामा चाइनिजहरू धेरै छ क्या, अस्तिदेखि देखिरहेको थिएँ पहिले चाइनिजहरू एकदम बढी छ यो एरियामा यार। ल है त, गाडी घुमाउनु पऱ्यो, फोन गर्नु पऱ्यो। ल ल साथीहरू, म त त्यहाँ गएर मान्छे लिएर पनि है यता टिचिङमा आइपुगेँ, दबाई किन्नु पर्ने छ र भनेर टिचिङमा आइपुगेँ साथीहरू है त। ल ल साथीहरू, ठ्याक्क 8 बजेर 8 मिनट गयो है त। म घर आइपुगेँ, म्यामले लिएर घर आइपुगेँ है त। अर्को गाडी आइपुगेको छैन रहेछ, बोसको गाडी अब कता हो साउची थाहा छैन है त, लिन जानुपर्ने हो कि है, केही भन्नु त भएको छैन, तैपनि खाली छ होइन, आइपुगेको छैन। हेरौँ कति बेला हुन्छ। आज गाडी कति गुड्यो, 70 किलोमिटर 100 गुडेछ, 70 किलो 100 मिटर गुडेछ गाडी है त। ल 5 घन्टा 32 मिनट गाडी गुडेछ आज। ल साथीहरू है त, ल यस्तै हुन्छ, कता कता पुग्छ त्यताको भिडियोहरू भ्याएसम्मको हालिरहेको हुन्छु होइन। अब राम्रो देखाउनु नदेखाउनु भन्ने कुरा यही क्यामेरामा फरक पर्ने कुरा हो है त। ल के कस्तो लाग्छ हेरिदिनु होला, कमेन्ट गरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला भन्न चाहन्छु। ल है त, ल यति भन्दै आजको भिडियोलाई यहीँ एन्ड गर्न चाहन्छु। Thank you for watching my video.